सन्दीप लामिछाने फस्नुमा पारस खड्काको हात, सिंहलाई पिञ्जरामा थुनेर कसरी शिकार गर्न सक्छौ भन्दै ज्ञानेन्द्र शाहीको आक्रोश। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा सन्दीप लामिछानेका फ्यानहरूले भनिरहेका छन् कि सन्दीप लामिछाने फस्नुमा पारस खड्काको हात छ भनेर निकै दर्शकहरूले भनिरहेका छन्। के साँच्चै पारस खड्काको हात छ त भन्ने विषयमा हामी आजको विषयमा चर्चा समेत गर्नेछौँ भने ज्ञानेन्द्र शाहीले आक्रोशमा आएर एउटा फेसबुकमा स्ट्याटस लेखेका छन्। ज्ञानेन्द्र शाहीले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो भनेका छन्, नेपालमा कानुन राज्य छ कि छैन? यदि छ भने अदालतमा एउटा अन्तर्राष्ट्रिय खेलाडीको मुद्दा फैसला गर्न बारम्बार किन रोकिन्छ? सिंहलाई पिञ्जरामा थुनेर कसरी शिकार गर्न सक्छौ राष्ट्रघाती देशद्रोही पापीहरू भनेर ज्ञानेन्द्र शाहीले फेसबुकमा स्ट्याटस लेखेका छन्। दर्शकबिन, पछिल्लो समय पारस खड्काको निकै ठुलो हात छ सन्दीप लामिछाने फसाउन भन्दै निकै दर्शकहरूले भनिरहेका छन्। के साँच्चै सन्दीप लामिछानेलाई फसाउनको लागि पारस खड्काले निकै रहस्यमय जाल चलाएका हुन् त? के साँच्चै पारस खड्का सन्दीप लामिछानेलाई फसाउन खोजिँदैछन् भन्ने विषयमा हामी चर्चाको विषय बन्दै गइरहेको बेला हामी आज चर्चा गर्दैछौँ। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछानेले सोल्टी होटलमा नेपालको विश्व क्रिकेट खेल्ने टिमलाई विदाई गर्नको लागि सोल्टी होटलमा बोलाएको थियो र सोल्टी होटलमा पारस खड्काले सन्दीप लामिछानेले अङ्कमाल गर्दै निकै हाँसेर स्वागत गरेको थियो सन्दीप लामिछानेको पनि। दर्शकबिन, त्यहीँबाट पनि बुझ्न सकिन्छ कि सन्दीप लामिछाने र पारस खड्काको कुनै पनि रेसिपी छैन भन्ने त्यहीँबाट बुझ्न सकिन्छ। भित्री कुरा के हो हामीलाई थाहा भएन, तर बाहिरी कुरा चाहिँ सन्दीप लामिछानेले निकै साथ सपोर्ट गर्छन् पारस खड्का। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।